पानबारीवासीको खानेपानीको मुख्य स्रोतको रूपमा रहेको धरान 6 स्थित सेहरा खोला सरसफाईमा स्थानीय जुटेका छन्। पानबारीबाट करिब 6 किलोमिटरको दूरीमा पर्ने मामफाङमा खानेपानीको मुहान क्षेत्रमा मानिसहरूले जथाभावी रूपमा फोहोर गरिदिँदा पानबारीवासीले दूषित पानी पिउन बाध्य भएपछि स्थानीय तथा सङ्घ संस्थाहरूको समन्वयमा खानेपानीको मुहान क्षेत्र सफाई अभियान सञ्चालन गरिएको स्थानीयको भनाइ छ।
जनचेतना नभएरै भन्नुपर्छ, यहाँ माथिबाट बगाइदिन्छन्। अब हामी तल बसेका छौँ। यो एउटा मात्रै वार्डले होइन, साबिकको चाहिँ पुरै पाँच कन्याको 1 2 3 4 5 6 सम्मको पानी यहीँ पिउँथ्यौँ। अहिले हाल पनि 5 र 6ले नगरपालिकाको 5 र 6 धरान उपमहानगर 5 र 6ले पिइरहेका छौँ। ठिङ्गाबारी साउनेसम्म देउरालीदेखि लिएर पारी याङसिला सतीसालेसम्म यो पानी जान्छ। तर अब यहाँ उपभोक्ताहरू यहाँ मानिसहरूको जनचेतना नभएरै भन्ने कुरा बुझिन्छ।
खानेपानीको मुहान क्षेत्रमा प्लास्टिकजन्य झोला जथाभावी रूपमा फाल्ने, नुहाउने तथा लुगा धुने गरेका कारण फोहोर बन्दै गइरहेको हो। हिउँद लागेसँगै पानीको मुहान सुक्दा पानीको चरम अभाव हुने गरेको छ। खानेपानीको मुहान क्षेत्रमा जथाभावी रूपमा फोहोर हुँदा दूषित पानी पिउनु परेको कारण सरसफाई अभियान सञ्चालन गरेको खानेपानी समितिको भनाइ छ।
हाम्रो खानेपानीको मुहान विभिन्न ठाउँमा कलेक्सन गरेर हामीले एकमुष्ट गरेका छौँ। जस्तो हाम्रो बस्तीभन्दा झन्डै 6 किलोमिटर उत्तरमा मामफाङ भन्ने ठाउँमा पनि हाम्रो मुहान छ र गाउँकै छेउमा पनि नहरकुलोको मुहानमा पनि छ। र यो खोलामा चाहिँ परम्परागत हिसाबले धेरै मान्छेहरू वनभोज खान आउने, फोहोर गर्ने, पानीका बोतलहरू फाल्ने भएको हुनाले त्यसलाई सफा राख्नको लागि हामीले बेला बखत यस्तो सफाइ कहिलेकाहीँ गर्ने गरेका छौँ।
पानबारी खानेपानी उपभोक्ता समितिको तथ्याङ्क अनुसार सो क्षेत्रमा करिब 2100 घरधुरीमा धारा जडान गरिएको छ। खानेपानीको मुहान क्षेत्रमा जथाभावी फोहोर हुन नदिन मुहान क्षेत्र बाहिर छुट्टै नुहाउने स्थान निर्माण गर्ने योजना रहेको वडा कार्यालयले जनाएको छ।
अब ठुलो योजनाकै लागि हामीले नगरपालिका मार्फत हामीले काम गर्दै गरेको र यो अब फोहोर व्यवस्थापनको लागि चाहिँ अलिकति एरिया तोकेर नुहाउने र गर्नका लागि टुरिज्म पनि बढाउनु पर्नेछ। त्यो भएकोले गर्दा हामीले नुहाउने ठाउँ चाहिँ तोकेर एउटा दह बनाइदिएर हामीले तलै रोक्ने व्यवस्था हामीले गर्न खोजिरहेका छौँ। अब ठुलो योजना आउने हो, लगभग डिपिआर हामीले सकेर पठाएका छौँ। अब त्यो यही वर्षदेखिको सुरु गरेर काम अब पुरानो योजनालाई विस्थापित गरेर नयाँ योजनाको काम गर्ने हो। त्यो लगभग अर्बौँको योजना छ।
वर्षेनी खानेपानीको अभाव अनि दूषित खानेपानी पिउन बाध्य पानबारीवासीको लागि दीर्घकालीन योजना बनाएर समस्याको समाधान गर्न सरकारवाला निकाय ध्यान पुग्नु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी बसन्त बान्थवाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।